सबैलाई जय मसीह। म पास्टर शिमाेन मुखिया र हजुरहरूको समक्ष फेरि पनि म परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु। र हामी आज परमेश्वरको वचनबाट फेरि पनि पहिलो राजा हामी 19 अध्यायको 14 पदलाई हामी आज मनन गर्नेछौँ। पहिलो राजा 19:14 पद। तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। आमेन। यहाँनिर हामीले परमेश्वरको वचनबाट पढ्यौं कि प्रभुको वचनले हामीलाई के भन्दछ भन्दाखेरि चाहिँ यहाँनिर एलियाले अब जब तिनी होरेबमा थिए अनि जब परमेश्वरको हिजो हामीले हेर्दै थियौँ कि 13 पदमा अनि 12 अनि 13 पदमा कसरी तिनी परमेश्वरको उपस्थितिमा जब प्रभुले उसलाई बोलाउनु भयो, प्रभुको आवाजलाई, मधुर आवाजलाई, कानेखोसीको आवाजलाई पनि एलियाले चाहिँ सुन्न सक्यो। किनभने एउटा मान्छे जब आत्मामा तयारी भएको मान्छे, परमेश्वरसँग समय बिताउने मान्छे, परमेश्वरको उपस्थितिमा हिँड्ने मान्छेले परमेश्वरको आवाजलाई बुझ्न सक्छ। अनि यहाँनिर अब एलियाले परमेश्वरलाई भनिराखेको छ है। जब एलियाले अब परमेश्वरलाई जवाब दिँदैछ कि एलियालाई परमेश्वरले भन्नुभयो, हामीले हिजो 13 पदमा हेऱ्यौँ, एलिया त यहाँ के गर्दैछस् भनेर परमेश्वरले प्रश्न गर्नुभयो। अनि त्यति बेला एलियाले यहाँ जवाब दिँदैछ। यहाँनिर एलियाले के भनिराखेको छन् भन्दाखेरि चाहिँ सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु, इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्। अब यहाँनिर विशेष गरिकन चाहिँ हामीले के हेर्न लाग्दैछौँ भन्दाखेरि चाहिँ एलियाले अब परमेश्वरलाई, अब एलियाको दुःख पोखाउने, एलियाको मनको कुराहरू सुनिदिने कोही पनि थिएन। धेरैचोटि हामी पनि कोही कोही बेला हाम्रो मनको वेदनाहरू, मनको पीडा र कष्टभित्र जब हामी हुन्छौँ, हाम्रो कुरा सुनिदिने कोही पनि हुँदैन। अनि धेरैचोटि अब यस्तो कुरा चाहिँ यो विशेष गरिकन परमेश्वरको सेवकाई गर्ने अगुवाहरू, सेवक सेविकाहरू, उहाँहरूले यो कुराहरू एलियाले जस्तै भोगेका हुन्छन्। धेरैचोटि अरूको कष्ट बुझिदिँदा, अरूको पीर बुझिदिँदा, अरूको समस्याको समाधान गर्दा धेरैचोटि थाकेका हुन्छन् र पनि मानिसहरूबाट जस पाइँदैन। मानिसहरूबाट त्यति बेला पनि कसैले पनि सान्त्वना दिने कोही पनि हुँदैनन्। धेरैचोटि मानिसहरूले सोच्ने गर्छन् र सेवकाईमा लाग्ने मान्छेहरू, सेवकाईमा अघि बढ्ने मान्छेहरू, अगुवाहरू, नेतृत्व गर्ने मान्छेहरू त ईश्वर जत्तिकै हुन् भनेर उनीहरूले सोच्ने गर्छन्। अनि उनीहरूलाई त सान्त्वनाको खाँचो पर्दैन, उनीहरूले त हामीलाई सान्त्वना दिनुपर्छ भन्ने कुरा सोचिराखेका हुन्छन्। अनि धेरैचोटि अरूलाई सान्त्वना दिँदै गर्दा हामी धेरैचोटि आफै चाहिँ सान्त्वनाविहीन भएको मान्छे जस्तो, बिचारा भएको जस्तै हामी कोही कोही बेला महसुस गर्छौँ। प्रियहरू, एलिया पनि यहाँनिर आफैले आफैलाई बिचारा भन्ने अवस्थामा आइपुगेको थियो। किनभने एलिया परमेश्वरको उपस्थितिमा हिँड्ने मान्छे, प्रभुको भयमा हिँड्ने मान्छे, प्रभुको डरमा हिँड्ने मान्छे। अनि परमेश्वरले उसलाई कुन प्रकारले कसरी उसलाई 17 अध्यायदेखि लकडाउनमा हालेर उसलाई तयार पार्दै ल्याउँदै गरेको मान्छे आज फेरि पनि यो अवस्थामा जब उसले त्यति ठुलो काम एलियाद्वाराबाट परमेश्वरले गर्नुभयो, अब एलियाको यहाँनिर एलिया चाहिँ अब आफ्नो जीवनलाई कहर प्रकारले अब बाँच्नलाई उसलाई धाउधाउ परिरहेको छ। उसले ज्यान जोगाउनलाई यताउता भागदौड गरिरहेको छ। धेरैचोटि हामी अगुवाहरू पनि, सेवकाई गर्ने पास्टर, लिडरहरू, धेरैचोटि मिसनेरिसहरू पनि धेरैचोटि हामी अरूबाट हामीलाई पनि सान्त्वनाको खाँचो पर्दो रहेछ। हामीलाई पनि सान्त्वनाको दुई शब्द कसैले बोलिदियोस् भन्ने कुराहरू अगुवाहरूको मनमा पनि हुँदछ। तर त्यस्तो बेलामा कोही पनि हुँदैनन् प्रियहरू। यहाँनिर परमेश्वरको वचनले भन्छ एलिया पनि परमेश्वरको अगाडि गएर आफ्नो दुःखलाई परमेश्वरलाई पोख्दैछ। अब उसले आफ्नो मनको भडास कसलाई भन्ने, मनको वेदना कसलाई पोखाउने, उसको पोखाउने ठाउँ काहीँ पनि थिएन। यसकारण एलियाले अब उसको सबै मानिसहरू त एलियाको शत्रु भई पठाए। त्यसो हुँदाखेरि चाहिँ अब एलियाले यहाँनिर परमेश्वरलाई भन्दैछ, हामी माथिबाट पढ्यौँ कि उसले भन्छ, परमेश्वरले भन्नुभयो एलिया त यहाँ के गर्दैछस्? अब एलियाले परमेश्वरलाई जवाब दिइराखेको छन् है। उसले के भनेर जवाब दिँदैछन् भने चाहिँ इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, सम्पूर्ण तपाईँको मानिसहरूले, तपाईँको जनहरूले, तपाईँले माया गरेको मान्छे, तपाईँले अति नै प्रिय सम्झेको मान्छेहरूले तपाईँको करारलाई उनीहरूले भङ्ग गरेका छन्। अनि के भनेको छ भने चाहिँ करारलाई उनीहरूले के गरेको छ, त्यागेको छन्, भङ्ग गरेको छन्। तपाईँका वेदीहरू भत्काइदिएका छन् है। यहाँ भन्दैछ तपाईँको वेदीहरू पनि यो मानिसहरूले भत्काइदिएको छन्। अनि यहाँनिर के भनेको छन् भन्दाखेरि चाहिँ र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेको छन्, तपाईँको अगमवक्ता, तपाईँको दासहरूलाई तरवारले मारेका छन् उनीहरूले, केवल म मात्र बाँकी रहेको छु। अब एलियाले भन्दैछ म मात्रै केवल बाँकी रहेको छु, अब पनि मलाई पनि उनीहरू मार्न खोज्दैछन् भनेर एलियाले परमेश्वरले आफ्नो मनको सबै दर्द वेदना प्रभुलाई पखाउँदैछन्। अनि यहाँनिर के भनेको छन् भन्दा चाहिँ र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। एलियाले भन्दैछ अब अरूलाई त मारे मारे, तर अब अरू अगमवक्ताहरूलाई त उनीहरूले मारिसके, तर अब मलाई पनि त यिनीहरूले मार्न खोज्दैछन् भनेर परमेश्वरलाई उसले आफ्नो मनको कुरा पोखाउँदैछन्। साँच्चै नै प्रियहरू, कोही कोही बेला हामी प्रभुको सेवकाईमा काम गर्दै जाँदा, अघि बढ्दै जाँदा हामी पनि धेरैचोटि एलिया जस्तै थकित हुँदो रहेछौँ। अनि हामी पनि कोही कोही बेला थकित भएको बेलामा हामीलाई पनि सान्त्वना चाहिँदो रहेछ। प्रिय प्रभुको जनहरू, हाम्रो जीवनमा पनि कोही कोही बेला कसैले दुई शब्द सान्त्वना बोलिदिनुहोस् भन्ने बोलिदिएको जस्तो हामीलाई पनि ठुलो आशा भएको हुँदछन्। धेरैचोटि विश्वासीहरू आउँदछन्, मण्डलीहरूलाई भेट, मण्डलीका मानिसहरू आउँछन् अनि उनीहरूले है अगुवाहरूलाई प्रार्थना गर्न लगाउँछन्, प्रार्थना गरिदिन्छन्। तर धेरैचोटि मण्डलीले अगुवाहरूलाई प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै मण्डलीले सोचिरहेका हुँदैनन्। उनीहरूले सोच्ने गर्छन् उनीहरू त सधैँ हामीलाई प्रार्थना गरिदिने मान्छे हो, अनि हामीले उसको लागि कसरी प्रार्थना गर्ने भन्ने धेरै मानिसहरूमा यो प्रकारको विचारधारा पनि हुन्छ। तर यहाँ एलिया पनि यस्तै परिस्थितिभित्र गुज्रेर जाँदा परमेश्वरलाई भन्दैछ, परमेश्वरलाई सबै कुरा एलियाले पोखाउँदैछ। प्रियहरू, हामी पनि है मानिसहरूलाई पोखायौँ भनेदेखि त हाम्रो हाँसो हुन्छन्, हाम्रो गिल्ला हुन्छन्, तर परमेश्वरलाई जब हाम्रो कुराहरू पोखाउँछौँ, प्रभु कहाँ राख्छौँ, यीशु चाहिँ असल मित्र हुनुहुन्छ। यीशु हाम्रो कस्तो प्यारो मित्र हुनुहुन्छ। उहाँले हामीलाई दुःख सुखमा हरेक परिस्थितिमा उहाँले मात्रै साथ दिनु सक्छ। हामीलाई धेरैले बिर्सिनु सक्छ, धेरैले भुल्नु सक्छ, धेरैले त्याग्नु सक्छ, तर प्रियहरू, प्रभुले हामीलाई कहिले पनि त्याग्नुहुन्न। प्रभुले हामीलाई कहिले बिर्सनुहुन्न। त्यो परमेश्वर जसलाई तपाईँ र मैले प्रभु र स्वामी भनेर चिनेको छौँ, त्यो परमेश्वरले एलियालाई साथ दिनुभयो भने हामीलाई पनि परमेश्वरले साथ दिनुहुन्छ। अनि हाम्रो कुराहरू धेरैचोटि हामीले अरूलाई पखाउने गर्छौँ, अरूलाई भन्ने गर्छौँ, अरूलाई हामीले हाम्रो दर्दहरू भन्ने गर्छौँ प्रियहरू। तर हाम्रो दर्द चाहिँ सबैभन्दा पोखाउने ठाउँ चाहिँ परमेश्वर नै हो। एलियाले त्यो दर्द अरूलाई पोखाएन, उसको मनको भडासलाई अरूलाई भनेन, तर उसले आफ्नो मनको सबै वेदना र कष्ट परमेश्वरलाई भन्दैछ। किनभने एलियालाई परमेश्वरले भन्यो, एलिया त यहाँ के गर्दैछस्? एलियाले भन्दैछ। अब एलियाले परमेश्वरलाई जवाब दिइरहेको छ। धेरैचोटि हामी जब परमेश्वरले हामीलाई कानी खुसी गरेको आवाज पनि सुन्छौँ नि, जब त्यो सुन्ने क्षमता हामी भित्र हुन्छ नि, जति हामी प्रभुमा अघि बढ्दै गरेको हुन्छौँ त्यति नै हामीसँग हाम्रो विरुद्धमा चाहिँ दुष्टले हाम्रो जीवनमा समस्या, परिस्थिति, गाह्रो कुराहरू ल्याउँछन्। एलिया जति प्रभुमा बलियो थियो त्यति नै उसको जीवनमा समस्या भन्ने कुराहरू आयो, किनभने एलिया परमेश्वरको आत्माले भरेको थियो। एउटा आत्माले नभरेको मान्छेलाई कहिले पनि उसलाई सतावट आउँदैन।
उसलाई कुनै पनि प्रकारको समस्या हुँदैन। तर जति एउटा प्रभुको नजिकमा बस्ने मान्छे, प्रभुको उपस्थितिमा हिँड्ने मान्छेलाई चाहिँ घरिघरि समस्या आउँछ। प्रियहरू, जब जब हाम्रो जीवनमा समस्या आउँछ नि, तब हामीले थाहा पाउनुपर्छ, म चाहिँ प्रभुको छेउमा रहेछु है, म चाहिँ प्रभुको नजिकमा रहेछु भन्ने कुराहरू हामी त्यति बेला हामीले थाहा पाउनुपर्छ। र परमेश्वरले हामी सबैलाई धेरै आशिष दिउन्। जय मसीह। प्रभुको अनुग्रह हजुरसँग सधैँ बनिरहेको होस्। आमेन।